आजदेखि 14 नम्बर वडामा भोटे चौतारा भन्ने ठाउँमा तराईतिर हुन्छ नि हाट बजार, त्यस्तै हाट बजार चाहिँ यहाँ आज साउनको 2083 साउनको महिनाको 13 गते होइन, आज 13 गते अबदेखि बुधबार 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 हरेक हप्ता बुधबार हाट
मेला छ। 3 बजेबाट नै। 3 बजेबाट।
दिनमा 2 बजे, दिनको 2 बजेबाट 5 बजेसम्म।
बजार लाग्छ। अरे म चाहिँ उता अन्तै ठाउँको भयो के अरे, यहाँको बासिन्दाहरू हाम्रो बुहारी यहाँको बासिन्दाहरूले चाहिँ सेलरोटी बेच्न लाने रे हाट बजारमा।
यो बासिन्दाहरूले रोटी बेच्न लाग्छ।
ल रोटीवाली सेलरोटीवाली मेरी बुहारी।
यस्तो सेलरोटी कसले किन्ने होला के?
अब यति धेरै बनाइसक्यो।
बिग्रियो
यता हो फेरि सेलरोटीको साउनी चाहिँ है, भोटे चौताराको मेरो बहिनी है यो।
बिग्रियो के बिग्रियो के?
यता चाहिँ बुहारीले बनाउँदैछ। ल कति कति रुपियाँ हो त नि तिमीहरूको सेलरोटीलाई?
अचार पनि बनाउनु लाग्छ भन्नु पऱ्यो क्या सेलरोटी। 20 रुपियाँ।
50 50।
50 त साह्रै महँगो भयो यार,
होइन नि, बजार भाउ नै 50 हो।
50 त हुँदैन, 50 त अलिक महँगो भयो। तिमीहरूको सेलरोटी 50मा बिक्दैन?
20।
अलिक सस्तो गऱ्यो भने बिक्छ है।
50मा यहाँ 50मा किन्ने जस्तो सेभै भएन कि।
50 होइन, बाहिर चाहिँ 35 रुपियाँ भन्छ भने तिमीहरूले चाहिँ यसलाई कति भन्नुभन्दा 25 रुपियाँमा बेच, यो छिटो
20 रुपियाँ।
हाम्रो उसनै उठ्दैन 25 रुपियाँमा त।
बिक्छ, छिटो बिक्छ नि त।
हामीले भैँसी घिउ पनि हालेको छ नि यसमा।
ए यसमा चाहिँ ल घिउ, त्यसो भए घाटा पर्छ।
अनि भैँसीको 1600 रुपियाँ माना भैँसीको घिउ हालेको।
ल है गाइजु, यो सेलरोटीलाई चाहिँ यिनीहरूले चाहिँ अब
बिक्लाहरू छैन, बेलुका आफै खाने हो,
यो चाहिँ 30 रुपियाँसम्म देऊ, 25 न 30 रुपियाँसम्म दिँदा मिल्छ है।
बेलुका आफै खाने हो कि। राम्रै भएन,
ल जस मिठो छ यो रोटी है, सेलरोटी मिठो छ,
हेर्दा राम्रो नभए नि।
हेर्दा राम्रो पनि छ। ल गाइजु, ल कन्ट्याक्ट राख्नु होला।
सेलरोटी
सेलरोटी हरेक हप्ता बुधबार बुधबारको दिनमा यहाँ मजेरीपाटन भोटे चौतारा भनेर चिनिन्छ। ल सेलरोटी खाना मन लाग्नेहरूलाई, इच्छा हुनेहरूलाई सम्पर्क राख्नुहोला।
आउनु होला
यहाँ भोटे चौतारामा बुधबार बुधबार आउनुहोला है।
दिउँसो 2 बजेबाट साँझ 5 बजेसम्म।
दिउँसो 5 बजेसम्म हो।
मैले रोटी माग्यो भने कति।
म पनि आज चाहिँ आएको छु।
गेस्ट अपिरियन्स भनौँ न।
ल मेरो बहिनीले यता सेलरोटी बनाउने, मेरो बुहारीले चाहिँ खोइ आज तिमी चाहिँ अचार बनाउने?
अचार हो नि त्यो सेलरोटी र अचार, सेलरोटी अनि।
ल हजुरहरूलाई देखाउन गइरहेको छु म हाट बजार लाग्ने ठाउँ चाहिँ यहाँ। ल ल हेर्नुहोस् त, यहीँ हो। यहाँ चाहिँ मान्छेहरू सबैजना आफ्नो आफ्नो आफू आफूले बनाएको, अब कसैले खेती किसानहरू हुन्छ नि, टमाटरहरू, हरियो सागसब्जीहरू यो सिजनमा कस कसको जसले पनि यो 14 नम्बर वडाको आफू आफूले गरेको ल्याएर यहाँ बिक्री गर्न सक्नुहुन्छ।